रहेको छ। त्यो कानुनले प्रावधान दिएकै विषय हो, कानुनले वर्जित गरेको कुराको अभ्यास भइराखेको छैन यहाँ। त्यसैले गर्दा कानुनले त्यो अभ्यास गर्ने स्पेस दिन्छ, त्यो उहाँले गर्न पाउनुहुन्छ। अब कतिको आशावादी हुनुहुन्छ भन्दै गर्दाखेरि आज नै केही पत्रिकाको फ्रन्ट पेजमै आयो तुलना गरेर कि एकैजना न्यायाधीश एकै प्रकारको मुद्दा, तर फलानुको हकमा 2 घन्टामा उन्मुक्ति, फलानुको हकमा चाहिँ अब आज लगभग 210 दिनभन्दा धेरै भइसक्यो दुइटै जोडेर त्यति दिन हिरासतमा भनेर। अब त्यो उहाँहरूले पढ्नुहुन्छ होला, हेर्नुहुन्छ होला र हामीलाई निराश गर्नुहुन्न वा भविष्यमा उहाँहरूमै प्रश्न उठ्ने स्थान चाहिँ उहाँहरूले छोड्नुहुन्न भन्ने आश छ। नेपालको संविधानले, कानुनले र राजनीतिक अभ्यासले दिएसम्मको हरेक प्रयास न्यायको लागि जारी रहनेछ। गृहमन्त्रीज्यूले रोस्टमबाट पार्टी कार्यालयहरू प्रयोग भयो, म विरुद्धको उजुरीहरू तयार गर्नलाई प्रयोग भयो भन्ने कुरा र डिपी दाईमा उठेको प्रश्नको भिन्नता लगभग 35-40 दिनकै छ। सो त्यो बेलामा त्यो गम्भीर आरोप थियो एउटा राष्ट्रिय दलप्रति माननीय गृहमन्त्रीज्यूले रोस्टमबाट उठाउने, संसदीय रेकर्डमा आउने कुरा। त्यसैले हामी त्यसमा अलि गम्भीर भएर, संवेदनशील भएर हामीले 3 सदस्यीय टोली बनाएर त्यो छानबिन गरेको हो। अस्ति संसदमा गएर रोस्टमबाट सुशासन छ भनेर भन्नुभयो नि, सुशासनको सूचकहरू यो ठाउँमा खोज्ने हो। सुशासन चाहिँ हामीले मालपोतमा जाँदै गर्दा, नापीमा जाँदै गर्दा, सिडिओ कार्यालयमा जाँदै गर्दा मुद्दा बलात्कृत कोही हुन्छ, चोरी कोही हुन्छ, डकैती हुन्छ, छुरा हानिदिन्छ अनि मुद्दा दर्ता गर्दैन, हैन? सुशासन त्यहाँ खोज्ने हो। 10 दिनभित्र 2500 रुपियाँ तिरेर त्यहाँ बना, नत्र कारबाहीमा पर्छस् भनेर धम्काउनु मिल्छ राज्यले। र राज्यले आफूले गर्नुपर्ने व्यवहारहरू त गरिरहेको छैन, लाइसेन्स दिइरहेको छैन, तर उसले अरूप्रति लाद्न चाहने कामहरू मात्र धेरै गर्छन्। ल मनिष झा, तिमी प्रमाण लिएर आऊ भनेर भन्नुहुन्छ भने, हैन, मलाई 15 दिन टाइम दिनुहुन्छ भने म उहाँको आसपास भएको को को कति कति भ्रष्टाचारमा संलग्न छ त्यो नै हामी उपलब्ध गराइदिन सक्छौँ।